ल मान्छे होइन, पर्यटकहरूको भिड हेर्नुहोस् है त। कलाको मूल्य, कलाको भूमिका कति हुन्छ भन्ने कुरा यो एउटा उदाहरण हो। यस्तो छ। एउटा स्पोट लाइन हामी यहाँ राखिदिन्छौँ, राति यता बत्ती हान्ने। ल हेर्नुहोस्, यो विकास गर्नको लागि हामी धेरै अवरोध खटेका छौँ। यहाँले देखिरहनु भएको छ श्रमसंस्कृति पार्कको मुटुमा बनेको मुटु हो यो श्रम चौतारी। यहाँ चाहिँ लोकल घरहरू देख्न सक्नुहुन्छ बाँसले छाएको। त्यसै गरी सुन्दर हातमा चाहिँ सेभ the nature भनेर बिरुवा पनि बढिसकेको छ। त्यसै गरी कल्चर च्याब्रुङमा व्यापक पर्यटकले रुचाएको छ च्याब्रुङलाई। त्यसै गरी व्यापक रुचाएको किसानको मूर्ति, त्यसै गरी ढाक्रे लगायतका मूर्तिहरू छन्। यसले हजारौँ पर्यटकहरूले चाहिँ रोजन कलामा रमाइरहेको छ। मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत निर्माण गरिएको श्रम चौतारी हो यो। स्पोर्टको नाम चाहिँ यहाँ चाहिँ सुन्दर गमलाको स्मारक बनाएका छौँ। त्यसै गरी कल्चर, नेचर, कल्चरलाई सबैले समेटेर उनीहरू चाहिँ हेलो, यी पर्यटकहरू यसरी घुइँचो लागिरहेको छ। अब एकदमै भिड छ है, आउने जानेको भिड छ। यहाँभित्र बाइकहरू चाहिँ छिर्न पाइँदैन, तर उहाँहरू यहीँको चाहिँ फुल गोड्ने दिदीबहिनीहरू, यो संरक्षण सरसफाइ गर्ने दिदीबहिनीहरू भएको हुनाले उहाँहरू आउनुहुन्छ। यस्तो छ।
आज 2082 साल 4 महिना 17 गते यो श्रमसंस्कृति पार्क घुम्न आउनुहुने पर्यटकहरूको घुइँचो भिडभाड हेर्नुहोस्। पर्यटकहरूले अत्याधिक मन पराएको कलाकृतिहरू रोजन आर्टमा निर्माण भएको मूर्तिकार अनिल राई, विनोद राई, थम्बर लिम्बू, अमृता लिम्बू, रोजन राईबाट निर्मित कलाकृतिहरू सबैको रोजाइमा परेको छ। यहाँ ढाक्रे घेरिएको छ, त्यसै गरी सबैभन्दा प्यारो किसान रहेको छ अनि च्याब्रुङ पनि। ल यता छिर्छ है। ल
पानी आउनु ल धुमिरहेको छ नि।
ल सबैको प्यारो ढाक्रे। अब यो माथि चाहिँ हामी चाँडै ओपनिङ गर्दैछौँ 20 गते। हेलो हेलो बेबी, पर्यटकहरू बुढादेखि बच्चाहरूसम्म छ। हेलो हेलो, हेर्नु त हाम्रो पर्यटकहरू। यस्तो छ। यहाँ रोजन कला देख्न पाइन्छ। हर्क साम्पाङको अभियान अन्तर्गत निर्माण भएको पार्क घुम्न पाइन्छ। कल्चर, संस्कार, संस्कृति, पुरानो रीतिरिवाजका कथाहरू देख्न पाइन्छ। पुरानो घर देख्न पाइन्छ। यस्तो छ। सुन्दर कलात्मक चौताराहरू छ।
बनाउनुहुन्छ हो?
हजुर,
तपाईँको आइडी के हो?
हाम्रो रोजन आर्ट।
रोजन आर्ट।
रोजन आर्ट छ। के हो तपाईँको नाम?
मेरो नाम नुपुर।
हजुर, यता त अगाडि अगाडि अस्मी, कहाँबाट आउनुभयो?
मेरो नाम अस्मी। हामी धरान सत्र।
कहाँबाट आउनुभयो अरे यता त?
धरान सत्रबाट।
हो, रोजन आर्ट ब्लग हेर्नु ल। ल यस्तो छ। ल नानीहरू, ल यहाँ हेर्नुहोस् त है, बिरुवा रोप्ने श्रमदाताको सम्मानमा निर्माण गरिएको मूर्ति। यसरी पर्यटकहरू फोटो खिचिरहेको छ। यो निर्माणकर्ता जो धरान निवासी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। मान्छेहरू लाखौँ आइरहेको छ, हजार होइन। ल यसरी नम्बरिङ गरिँदैछ है यो फुलको नम्बर अनुसार यहाँले खोज्नु होला। चौतारा पनि त्यही अनुसार पर हामी नाम एउटा बोर्डमा राखिदिएको हुन्छ। तपाईँहरूको जुन नम्बर छ त्यो नम्बर लिएर चाहिँ तपाईँहरूले सम्झेर आएर खोज्नुभयो भने तपाईँहरूको चौतारा प्राप्त हुनेछ। ल ए ल यस्तो छ। Thank you, like and share गरिदिनु होला तपाईँहरूको मूर्तिकार रोजन राई। यस्तो छ, तयारी अवस्थामा छौँ। टोटल्ली फिनिसिङ गरेर दिने सोचमा हामी अलिकति ढिलो पनि भएको छ, त्यसै गरी काम गरिरहेको छ। अब 20 गते यो माथिल्लो ब्लकको अनावरण हुनेछ। त्यसै गरी 3 देखि 4 महिनाभित्र हामी सम्पूर्ण चौताराहरूलाई चाहिँ माल्यार्पण गर्नेछौँ, दाताहरूलाई धन्यवाद दिनेछौँ। त्यो कार्यक्रम गर्नेछ है त, सबै मिलेर गर्नुपर्छ। Thank you. तपाईँहरूकै मूर्तिकार रोजन राई। फोटो सेसनको कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस् त, ए हाम्रो स्वदेशी पर्यटकहरू।
लडेन्छ है बाबा।
मैले केही समयको कलेक्सनहरू लिइरहेको छु। तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुनेछ अनि लाइक पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुनेछ है त। सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी बत्ती पनि राख्दैछौँ। यो रुखबाट यता हान्छ माथि भाइ, बत्तीको लागि चढेको है, बत्ती बनाउनलाई।
यहाँ बस्यो।
ल हेर्नुहोस् त, दिदीहरूले मलाई पनि मूर्ति नै देख्नु भएको छ। यस ल ल धन्यवाद, म पनि एउटा मूर्ति बने यहाँ।
मूर्ति भन्नेको नि आयो।
हेलो म्याडम, हाँसिदिनु न, दाँत देखाइदिनु न।
मरिमरि काम हुँदैछ अहिले, काम गर्दा चलाउने होइन अर्कालाई।
हाम्रो म्याडम हेर्नुहोस् यस्तो काम गर्दैछ कि मलाई यहाँ सुती सुती खा भन्छ, गाह्रो छ। फेरि मलाई सुत्नै मन पर्दैन। ल पर्यटकहरू यो बिरुवाहरू पनि श्रमदाताको स्ट्याचुमा खिच्नलाई तयार भइरहेको छ धेरैजना। ल घुइँचो छ, घुइँचो छ। 2082 साल 4 महिना 17 गते। ल है प्रत्यक्ष प्रसारण गर्दैछु म। ल हामी यहाँ वेरिङ पनि गर्दैछौँ। हामी 3टा चाहिँ हेलोजिन राखिदिन्छौँ र 2 ठाउँ चाहिँ हामी सकेट राखिदिन्छौँ है। तपाईँहरूको मोबाइलहरू चार्ज गर्नु पऱ्यो भने चार्ज गर्नु सक्नुहुनेछ। म्युजिकहरू लिएर यसो बजाउने, चार्ज गर्ने त्यो पनि गर्न सकिन्छ। ल यहाँ चाहिँ पर्यटकहरूको एकदमै भिडभाड रहेको छ आज 2082 साल 4 महिना कति गते भाइ, आज कति गते हो? 17 गते हो। 17 गते। हाम्रो नगर प्रहरी भाइहरू, यहाँको पर्यटन प्रहरीहरू हो उहाँहरू। उहाँहरू चाहिँ यो चोरलाई जस्तो फटालाई जस्तो चेक गर्ने होइन, कारवाही गर्ने होइन। उहाँहरूलाई चाहिँ यहाँनिर यो गेट छ, गेटमा चाहिँ यसो टिकहरू लिएर सहयोग गर्नको लागि बस्नु भएको छ। र अन्य कसैले पनि नराम्रो क्रियाकलाप यो भित्र गर्छ भने उहाँले तत्काल कारवाही गर्नुहुन्छ, त्यस्तो छ। यो चाहिँ रोजान कलाबाट निर्मित, यो चाहिँ मूर्तिकार अनिल राई, यो दाता हुनुहुन्छ पोखरा निवासी नरेन्द्र गुरुङ। अनि यसरी दाताहरूले दिनुभएको चौताराहरूमा फुलहरू यसरी फुलेको छ है। हेर्नुहोस्, यो ड्रिम थियो, यो पुरा हुँदैछ। ल हेर्नुहोस् त, यसरी पिक्चरहरू फोटो खिच्ने एकदम क्युमा हुनुहुन्छ है।
र पुर्खाहरूको सम्झनामा निर्माण गरेको मूर्ति, म्युजिकल बाजा। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ मूर्तिकार अनिल राई, कृष्ण मगर, विनोद राई, त्यसै मन्दिप लिम्बू। रोजन आर्ट स्टुडियोमा निर्माण भएको मूर्तिहरू।
भिडियोमा चाहिँ आएन। भिडियो चाहिँ कहाँ हो?